10,000 छ, तपाईँको हिसाब क्लियर भयो होइन?
हजुर।
सबैको हिसाब त गर्यौ नि, आफ्नो हिसाब चाहिँ कहिले गर्ने?
आज नै 13 दिन काम सकेको। तिमी टेन्सन नल्याऊ, भोलि निस्किने अगाडि सबै हिसाब किताब गर्छु।
कति खर्च भयो?
13 दिनको खर्च त भाइले गरिहाल्यो।
तर अन्तिम संस्कार त तिमीले गरेको होइन अन्त?
तिमी त्यसको टेन्सन नगर न, बेलुका आप्पासँग म गफ गरिहाल्छु नि। ल आप्पा, हामी जान्छौँ अब।
आप्पा, याद गर्नुहोस् है।
ए, तिमी गएर गाडीमा बस्दै गर न, हामी एकछिन आप्पा भेटिकन आउँछ ल।
हुन्छ।
आप्पा, तपाईँसँग अलिक गफ गर्नुपर्ने थियो।
भन न नानी।
आप्पा, आमाको अन्तिम संस्कार गर्दाखेरि मेरो 50,000 सम्म खर्च गइसक्यो। अब मेरो घरको लोन छ, गाडीको लोन छ, नानीहरूको फिस पनि दिनुपर्ने छ। म एक्लैले सम्हाल्नु साह्रो परिरहेछ घरमा।
दाजुको जस्तै मेरो पनि पुरा खर्च भएको छ। मेरो पनि हालत ठिक छैन अहिले।
ल नानी, तिम्रो 50,000। ल, तिम्रो पनि पैसा।
ल आप्पा, अब हामी जान्छ ल।
तपाईँलाई के साह्रो पऱ्यो हामीलाई भन्नु नि बस।
दुईजना एकछिन सुन त।
हजुर आप्पा।
तिमीहरू दुईजनाकोमा आमाको फोटो छ भने डिलिट गरिदिनु।
किन आप्पा?
किनभने आज तिमीहरूले आमाको हिसाब चुक्ता गर्यौ। म चाहदिनँ तिमीहरूको हृदयमा आमाको माया रहोस् भनेर। अन्त म मर्दा मेरो क्रियाक्रम गर्न तिमीहरू आउनु पर्दैन, किनभने म तिमीहरूको हिसाब किताब गर्न जिउँदा हुँदिनँ। तिमीहरू जाँदा जाँदै दैलो थुनिदिई राखिदिनु।